गरुड इन्टरटेनमेन्टको आयोजनामा दोस्रो संस्करणको गण्डकी कन्स्ट्रक्सन समिट 2019 पोखरामा सम्पन्न भएको छ। 11औं राष्ट्रिय निर्माण दिवसको अवसरमा आयोजना गरिएको उक्त समिट समृद्धिको लागि रचनात्मक परिवर्तन भन्ने मूल नाराका साथ सम्पन्न भएको हो। नेपाल निर्माण व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष निकोलस पाण्डेको प्रमुख आतिथ्यतामा भएको समिटमा गरुड इन्टरटेनमेन्टका निर्देशक प्रदीप पहारीले मन्तव्य राख्दै उपस्थित सम्पूर्ण व्यक्तिहरूलाई स्वागत गर्नुभएको थियो।
यस प्रोग्रामको सन्दर्भलाई जोड्दै जाँदा हामीले 2016मा कन्ट्र्याक्टर फेस्ट भनेर एउटा बेलुकाको मात्र मनोरञ्जनात्मक एउटा सेसन राखेका थियौँ, जुन सेसनमा त्यतिखेर पनि तत्कालीन स्वर्गीय शहीद शरद कुमार गौचन लगायत महासङ्घबाट प्रतिनिधिहरू पाल्नु भएको थियो र उहाँहरूको हौसला प्रदान गरे बापत हामीले फेरि यसलाई कन्टिन्यू गर्ने नै हामीले हाम्रो प्रण गरिरहेका थियौँ। तर बिचमा एउटा दुर्भाग्यवश एउटा दुर्घटना घटेको कारणले गर्दा हामीले बिचमा यो संस्करणलाई रोक्दै दोस्रो संस्करणलाई हामीले गण्डकी कन्स्ट्रक्सन समिट भनेर हामीले यसलाई चाहिँ आयोजना गऱ्यौँ। अलिकति प्राविधिक रूपमा हिजोको एउटा बन्दले गर्दा चाहिँ हामीलाई आजको प्रोग्रामलाई कन्टिन्युएसन गर्नको लागि थोरै समस्या भयो, अलिकति बढी कुर्नु पनि पर्यो होला। त्यसको लागि हामी आयोजकको तर्फबाट क्षमा याचना गर्न चाहन्छौँ। र आजको यस कार्यक्रममा हामीले एउटा प्यानल डिस्कसन सेसन, एउटा निर्माण उद्योगका समस्याहरू के हुन्, अवसरहरू के हुन् को बारेमा पनि र नयाँ प्रविधिहरूलाई कसरी भित्राउने, अबको देश विकास भनेको प्रविधिमुखी हुनुपर्छ भन्ने हाम्रो प्रमुख मान्यता हो। र आजको यस हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नु भएकोमा सबैलाई म फेरि पनि धेरै धेरै धन्यवाद दिँदै बेलुका पनि हाम्रो निर्माण सम्बन्धित नै जति पनि मनोरञ्जनात्मक प्रोग्राम होस् चाहे अरू के होस्, हामी निर्माण सम्बन्धीकै थिममा बसेर हामीले काम गरिरहेका छौँ। र पाल्नुहुने सबैलाई फेरि पनि म मुरी मुरी स्वागत गर्दै आफ्नो तपाईँहरूको यो प्रोग्राममा बसिन्जेलको समयहरूमा एकदम रमाइलो गर्नुहोला। इन्फर्मेटिभ सेसनहरू छ, केही ज्ञानवर्धक कुराहरू छ, त्यसलाई पनि गर्नुहोला।
निकै भव्य र सभ्य समारोहका बीच आयोजना गरिएको गण्डकी कन्स्ट्रक्सन समिट नेपाल निर्माण व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष निकोलस पाण्डेले उद्घाटन गर्नुभएको थियो।
यसमा अफ गरिदिँदै हामीले।
समिट उद्घाटन सत्रमा आफ्ना भनाइ राख्दै नेपाल निर्माण व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष निकोलस पाण्डेले कृषि क्षेत्रपछि सबैभन्दा बढी रोजगार प्रदान गर्ने निर्माण क्षेत्र भए पनि हालसम्म यस क्षेत्रले उद्योगको मान्यता नपाएको गुनासो गर्नुभयो। साथै पाण्डेले जिल्ला निर्माण व्यवसायी सङ्घमा कास्की जिल्ला उत्कृष्ट रहेको समेत उल्लेख गर्नुभयो।
कन्स्ट्रक्सन इन्डस्ट्री भनेको नेपालमा कृषिपछि सबैभन्दा बढी रोजगार दिने इन्डस्ट्री हो र यो दोस्रो रोजगार दिने इन्डस्ट्री भए तापनि नेपाल जस्तो विकास उन्मुख राष्ट्रको लागि सबैभन्दा महत्त्वपूर्ण सेक्टर पनि हो। किनकि हामीले विकासका कुरा गर्दाखेरि निर्माणलाई छोडेर विकासको कुरा गर्न सम्भवै छैन। हामी फ्याक्ट्रीको कुरा गर्छौँ, उद्योगको कुरा गर्छौँ, तर त्यो उद्योगसम्म पुग्ने बाटो छैन भने त्यो उद्योगले बनाएको जुन सामग्री छ बजारसम्म पुग्दा त्यो कम्पिटेटिभ रहँदैन। आज हामी हाइड्रो पावरको कुरा गर्छौँ, इलेक्ट्रिसिटीको कुरा गर्छौँ भने निर्माण नगरिकन निर्माणजन्य सामग्री प्रयोग गरेर निर्माण नगरेसम्म कुनै पनि हाइड्रो पावर प्रोजेक्टहरू बन्नै सक्दैन। त्यसैले पनि म के भन्छु भन्दाखेरि कन्स्ट्रक्सन इन्डस्ट्री जुन हामीले उद्योग भन्ने गरेका छौँ, अझैसम्म हामीले उद्योगको मान्यता नपाएको स्थिति छ। अझैसम्म यसलाई व्यवसायको रूपमा हेरिन्छ, तर यसलाई उद्योगको रूपमा हेर्नुपर्ने एकदमै एकदम जरुरी छ जस्तो मलाई लाग्छ। हुन त यहाँ आज हाम्रो सरकारका कोही प्रतिनिधिहरू हुनुहुन्न, त्यही पनि पक्कै पनि यो हाम्रो न्युज 24 च्यानलको भाइहरूले रेकर्ड गरेर राख्नुभएको होला। र गण्डकी प्रदेशको हकमा कुरा गर्नुहुन्छ भने हामी निर्माण व्यवसाय सङ्घहरू जति पनि छौँ हामी 77वटा जिल्लाका, त्यो भरिकै मलाई जहाँसम्म लाग्छ उत्कृष्टै चाहिँ भनि नहालौँ, अरू साथीहरू रिसाउनुहुन्छ होला, तर उत्कृष्ट मध्येको एक सङ्घ हो भन्ने मलाई लाग्छ कास्की जिल्ला।
सोही कार्यक्रममा निर्माण व्यवसायमा रहेका समस्यालाई उजागर गर्दै नेपाल निर्माण व्यवसायी महासङ्घका उपाध्यक्ष राजेन्द्र पहारीले निर्माण क्षेत्रलाई अझ सबल बनाउन सङ्घदेखि केन्द्रसम्मको ढोका ढकढक्याउन आफू लागि पर्ने बताउनुभयो।
यथार्थ यहाँहरू सबैलाई थाहै छ। त्यति मात्र होइन, हामी जहाँ काम गर्छौँ त्यहाँ खनिजजन्य पदार्थको उत्खनन गर्न हामीलाई धेरै गाह्रो भएको छ। त्यो उत्खनन गर्नको लागि न स्थानीय सरकारले हामीलाई इजाजत दिन्छ, न केन्द्र सरकारले, न प्रदेश सरकारले। यस्ता कुरामा आज 11वटै जिल्लाका साथीहरूसित बसेर यहाँका राजनीतिक प्रतिनिधि, सरकार चलाउनेहरूसित एउटा भलाकुसारी गरी हाम्रा समस्या र विकासका लागि कसरी अगाडि बढ्ने कुरालाई यो कार्यक्रमले जोरदार माग गर्छ भन्ने लागेको थियो। कारणवश ती कुराहरूमा जोड नपुगेको भान भइरहेको छ। तैपनि हामी साथीहरू यत्तिकै चुप लाएर बस्ने स्थिति छैन। हामी रोजगारको लागि र अरू साथीहरूलाई रोजगार दिनको लागि पनि स्थानीय र प्रदेश सरकार र केन्द्र सरकारसित सधैँ ढोका ढकढकाउन यहाँहरूले साथसहित अघि बढ्ने कुरालाई अवगत गराउँदै आजको यस कार्यक्रममा मलाई केही शब्द बोल्ने मौका दिनुभएकोमा कार्यक्रम सञ्चालक र यहाँहरूको परिवारलाई धन्यवाद दिँदै मेरा कुरा यही टुङ्गाउँछु। जय निर्माण व्यवसाय।
गण्डकी कन्स्ट्रक्सन समिट उद्घाटन सत्रमा निर्माण व्यवसायीले भोग्नु परेको समसामयिक विषयमा नेपाल निर्माण व्यवसायी सङ्घ तनहुँका अध्यक्ष बसन्त थापाले पनि आफ्ना भनाइ राख्नु भएको थियो।
वास्तवमा हाम्रो निर्माण क्षेत्र, हाम्रो पेसा भनेको अन्य निर्माण उद्योगहरूले फाइनल रूपमा दिएको जुन फाइनल माल हो त्यो माल नै हाम्रो लागि र मेटेरियल हो। त्यसकारणले हामी जुन रूपमा उहाँहरूको फाइनल दिने जुन मेटेरियल छ त्योलाई नै हामीले र मेटेरियल ठान्छौँ। जस्तो सिमेन्टीका कुरा उहाँहरूले फाइनल रूपमा बोरामा प्याक गरेर पठाउँछ भने डन्डी पनि त्यसरी नै फाइनल रूपमा पठाउँछ, जुन चिज हाम्रो लागि र मेटेरियलको रूपमा हामी प्रयोग गर्छौँ। र यी विषयका कुराहरूको कारणले गर्दाखेरि हामीले जुन त्यो प्रयोग गरेका चिजहरूको कारणबाट कुनै कुनै निर्माण हाम्रो योजनाहरू कमजोर र असफल हुन सक्छ। तापनि त्यो असफलता र त्यो कमजोर निर्माणको कुरालाई लिएर हामी निर्माण व्यवसायीलाई नै पूर्ण रूपमा दोष ठहर्ने जुन राज्यको नीति छ यसमा पूर्ण रूपमा परिवर्तन हुन पर्छ भन्ने मेरो मान्यता छ। र अर्को कुरो, यो पेसामा गैर व्यवसायीहरू हाबी हुने कुराहरू या हामीले त्यो भोगिरहेका छौँ। त्यसकारणले यी कुराहरूलाई हामीले राज्यको प्रतिनिधिहरूलाई अन्तर्क्रियाको रूपमा हामीले राख्नुपर्ने थियो, त्यो कुराहरू राख्न पाएको छैन।
निर्माण व्यवसायीको उल्लेख्य सहभागितामा आयोजना गरिएको समिटमा बोल्दै निर्माण व्यवसायी सङ्घ नवलपुरकी अध्यक्ष गोमाया खण्डलुकले स्थानीय सरकारमा रहेका जनप्रतिनिधिहरूले नै निर्माणका काम गर्दा निर्माण व्यवसायीहरू कामविहीन हुनु परेको उल्लेख गर्नुभयो।
सानो एउटा ठेक्का निस्किन्छ, जिल्ला जिल्लाका साथीहरूबाट के भन्छ भने कम्पिटिसनको उस हुन्छ, कुनै ठाउँमा ठेक्का निस्किया हुन्छ, जनप्रतिनिधि साथीहरू त्यही निर्माण व्यवसायी साथीहरू हुनुहुन्छ, उनीहरूले लिएर हामी निर्माण व्यवसायी साथीहरू त्यसै धाराशायी भएको छ।
सोही कार्यक्रममा नेपाल निर्माण व्यवसायी महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष ओमप्रकाश गौचनले पनि निर्माण व्यवसायीले भोग्नु परेको समस्यासँगै अन्य विषयमा बोल्नु भएको थियो।
निर्माण गर्ने भनेर चाहिँ ठेक्कापट्टा त निकाल्छ, तर माल मेटेरियलहरू कहाँबाट निकाल्ने, कहाँबाट लैजाने भन्ने जस्ता चाहिँ विषयमा चाहिँ निक्रोल गरेका छैन। सिर्फ निर्माण गर्नुपर्छ, सामान लिएर चाहिँ निर्माण गर भन्ने कन्डिसनको कुराहरू आइरहेको छ। तर सामान कहाँबाट ल्याउने त? अन्तमा खोलामै जानु पर्यो सामान निकाल्न। खोलामा सामान निकाल्न जाँदा अब वातावरण खलल हुन्छ भन्ने हिसाबबाट नेपाल सरकारले जुन गठन गरेको छ वातावरण अब विदहरूको एउटा चाहिँ समूह, त्यहाँबाट डोजर, लोडर, एक्साभेटर, जेसिबी कुनै पनि हेभी इक्विपमेन्टहरू प्रयोग गर्न नपाइने भनेर जुन किसिमबाट त्यहाँ चाहिँ अब यो नियम लादिएको छ, यसले पनि निर्माण व्यवसायीहरूलाई ठुलो मर्का पर्न गएको छ। सायद यो चाहिँ के भन्दा निर्माण व्यवसायको लागि सबभन्दा ठुलो चुनौती नै यही हो। ठेक्का समयमा सिद्ध्याउनुपर्छ, तर सामानहरू मेटेरियलहरू पाइँदैन, कहाँबाट ल्याउने त? र महँगो महँगो मूल्य तिरेर हामीले क्रसर उद्योगबाट ल्याएर हामीले चाहिँ निर्माण गर्नुपर्दछ। र निर्माण व्यवसायीहरूले काम ढिलो गरे, क्वालिटीबाट काम गरेनन् भनेर पनि यहाँ चाहिँ भन्ने गरिन्छ। तर निर्माण मेटेरियल नै नपाउँदाखेरि निर्माण व्यवसायले समयमा काम कसरी सम्पन्न गर्छन् त? यो पनि एउटा चुनौती छ, एउटा कुरो। दोस्रो कुरो, हाम्रो महासङ्घ चाहिँ अब प्रथम अब वरिष्ठ उपाध्यक्ष यहाँ अब उपस्थित हुनुभएको छ। यो समस्या हाम्रो गण्डकी प्रदेशमा मात्र नभइकन सातैवटा प्रदेशमा पनि समस्या आएको मैले देखिरहेको छु। के हो भन्दाखेरि हामी निर्माण व्यवसायीहरू ठेक्का हाल्दाखेरि आँखा चिम्लेर हामी ठेक्का हाल्छौँ, तर काम गर्न चाहिँ हामी चाहिँ पछाडि पछाडि हटिरहेका छौँ। र एउटा निर्माण व्यवसायीले करिब 50-60वटासम्म काम चाहिँ अब बिलो हालेर काम एग्रिमेन्ट गरेर बसिरहेका अवस्थाहरू छन्। त्यस्ता निर्माण व्यवसायीहरूले गर्दाखेरि तपाईँ हामी जस्तो इमान्दार निर्माण व्यवसायीको पनि बेइज्जत पूर्ण ढङ्गले समाजमा हेर्ने गतिविधि यहाँ बढिरहेको छ। र म के भन्न चाहन्छु भन्दा त्यस्ता निर्माण व्यवसायीहरूलाई पनि महासङ्घले पहिचान गर्नुपर्छ, किनकि यो हामी एउटा नियममै नियमावली नै एउटा बनाउनु पर्ने कन्डिसन छ गभर्मेन्टसित समन्वय गरेर। एउटा निर्माण व्यवसायीले 50-60वटा काममा चाहिँ टेन्डर पारेर काम गर्न सक्छ कहिले? सक्दैन। क्वालिटीवाला काम गर्न सक्छ? सक्दैन। र उसले आफ्नो कर्मचारी पनि अब परिचालन गर्न सक्दैन। त्यसकारण पनि उसले क्वालिटीवाला काम दिन सक्दैन र समयमा काम सम्पन्न गर्न पनि सक्दैन। र ती निर्माण व्यवसायीहरूले पैसा मोबिलाइजेसनहरू लिएर घडेरीहरू घरहरू किन्दै हिँडेको पनि हामीले चाहिँ थाहा पाइरहेका छौँ, हामीलाई सबै थाहा छ। त्यस्ता निर्माण व्यवसायीहरूलाई निरुत्साहित पार्नको लागि पनि महासङ्घ लाग्नुपर्ने अवस्था छ।
समृद्धिको लागि रचनात्मक परिवर्तन भन्ने नारालाई आत्मसात गर्दै आयोजना गरिएको गण्डकी कन्स्ट्रक्सन समिटमा इन्जिनियर श्रीराम नेउपानेले पूर्वाधार विकास तथा नेपालमा सुरुङको सम्भावनाका विषयमा आफ्नो प्रस्तुति राख्नु भएको थियो।
कुन देशले कस्तो मोडेल अपनाउने भन्ने कुरो त्यो देशभित्र विद्यमान रहेको रिसोर्सेसहरूबाट निर्धारण गरिनुपर्दछ, त्यो प्रदेशभित्र रहेको रिसोर्सेसहरूबाट निर्धारण गरिनुपर्दछ। हाम्रो गण्डकी प्रदेशभित्र के के छ रिसोर्सेस हामीले पहिचान गर्नु पर्यो। पूर्वाधार भनेको निर्माण व्यवसायीसँग प्रत्यक्ष रूपमा जोडिएको एउटा विषय हो र पूर्वाधार नै एउटा यस्तो चिज हो, यस्तो टुल्स हो जसले मानिसको जीवनशैलीलाई सहजता प्रदान गर्दछ। भनेको हाम्रो जीवनशैली हिजोका दिनहरूमा 100 वर्ष अगाडि जुन कठिन परिस्थितिमा थियो र आज जुन सहजता प्रदान गर्दैछ त्यो सहजता प्रदान गर्ने मुख्य टुल भनेको पूर्वाधार हो र त्यो पूर्वाधार निर्माण गर्ने संयन्त्र छ। राज्यले आधिकारिक कानुनी रूपले जुन एउटा संस्थागत रूपमा जन्माएको एउटा संस्था छ त्यो चाहिँ निर्माण व्यवसायी त्यसमा आबद्ध हुन्छन्। छाना जस्ताको छाना भएको घर जुन पक्की घर छ त्यो चाहिँ 65% ले को पहुँचमा भएको देखिन्छ। बिजुलीको कुरो गर्ने भने हाम्रो 1911मा एसियाकै दोस्रो जलविद्युत आयोजना फर्पिङ जलविद्युत आयोजना जुन उत्पादन भएको थियो 1911मा, 100 वर्षभन्दा पनि पहिले। अब अहिले आएर हेर्दाखेरि हाम्रो 80% जनसङ्ख्यामा बिजुलीको पहुँच भएको पाइन्छ। र टेलिफोनको 1913मा सुरुवात भएर अहिले 80% जनसङ्ख्याले मोबाइल टेलिफोनको सुविधा उपभोग गरिरहेको देखिन्छ। भने 1917मा टनेलको पहिलो पटक चुरियामाई हेटौँडाको सुरुङ निर्माण भएको थियो र त्यो सुरुङ वीरगन्जबाट हेटौँडासम्म सामान ढुवानी गर्नका लागि रोड टनेलको रूपमा हाम्रो पुस्ताले अहिले त्यसको जग बसाउन सकेनौँ भने, पूर्वाधार क्षेत्रमा एउटा जग बसाउन सकेनौँ भने अर्को पुस्ताले फेरि हामीलाई हिजोको पुस्ताले 100 वर्षसम्म नगरेको भनेर हामीले जुन अहिले दोषारोपण गरिरहेका छौँ त्यस्तै दोषारोपण गर्न सक्ने अवस्था टड्कारो रहेको छ। ग्लोबल्ली एक्सेप्टेबल हुनु पर्यो। संसारभरिका मान्छेहरू आउँदाखेरि आफ्नो देशको पूर्वाधार विकसित देशका मानिस यहाँ आउँदाखेरि आफ्नो देशको पूर्वाधारसँग उनीहरूले तुलना गरेर कस्तो नराम्रो पूर्वाधार भन्ने खालको वातावरण हुनु भएन। अनि त्यस्तै हामीले बनाउने पूर्वाधार दोस्रो कुरा के हो भने हाम्रो भावी पुस्ताको आवश्यकतालाई समेत समेट्ने खालको हुनुपर्छ। अब सर्ट टर्म, लङ टर्म र सर्ट टर्म, मिड टर्म र लङ टर्म भनेको तीन प्रकारले हामीले हाम्रो गोल फिक्स गर्नु पर्यो पूर्वाधार क्षेत्रमा। अब मैले आफूले एउटा के सजेस्ट गर्न चाहन्छु भने सबभन्दा पहिलो कुरो गण्डक प्रदेशको लागि कनेक्टिभिटी, जुन चाहिँ रिलिजियस र टुरिज्म पोइन्टहरू छन् त्यसमा कनेक्टिभिटीमा सर्ट टर्ममा पहिला ध्यान दिनुपर्छ भन्ने मलाई लाग्दछ। र अर्को कुरो चाहिँ दुईटा बोर्डर इन्डिया र चाइनामा डाइरेक्ट कनेक्टिभिटी भनेको फर्स्ट प्रायोरिटी कनेक्टिभिटीमा दिनुपर्छ। यो देश, यो प्रदेशको उन्नति, प्रगति, समृद्धि र विकासका लागि।
समिटमा सरोज ढकालले गण्डकी प्रदेशमा बोन्ड जारीको विषयमा गरिएको अध्ययनलाई आफ्नो प्रस्तुतिमा समेट्नु भएको थियो।
हाम्रो सङ्घ गण्डकी फेडरल प्रोभिन्सको मुख्य हाम्रो फाइनेन्स मिनिस्ट्रीको कार्यालयले बन्ड इस्यु गर्छ। त्यो बन्ड भनेको 50,000 गोल्डीमा हुनेले पनि किन्न सक्नुभयो, 50 करोड हुनेले पनि किन्न सक्नुभयो, अनि त्यसपछि अब 20,000 हुनेले पनि किन्न सक्नुभयो। अब अहिले 20,000 हुने मान्छेले, 50,000 हुने मान्छेले म हाइड्रोमा लगानी गर्छु भन्यो भने त्यो पोसिबलै छैन कि। र कसरी नेपाली जनताको पैसा, सानोभन्दा सानो पैसा हाइड्रो पावरमा लगाउने भन्ने कुरा सुनिश्चित नगरिकन यो देश समृद्धि हुनेवाला चाहिँ छैन। अब यसले चाहिँ 50,000देखि 1 लाख रुपियाँ उठाउनलाई एकदमै सजिलो बनाइदिन्छ। गण्डकी प्रदेशले बन्ड इस्यु गर्छ, सेन्ट्रल ब्याङ्क र सेबोनले रेगुलेट गर्छ। बन्ड इस्यु भएपछि प्राइभेट सेक्टरले किन्छ, अनि यो पब्लिक प्राइभेट पार्टनरसिपमा यो ब्याङ्क थ्रु यो प्रोजेक्टमा जान्छ, अनि टन्न कन्स्ट्रक्सनको प्रोजेक्टहरू बनाउनलाई त्यो पैसा च्यानल हुन्छ, अनि त्यो पैसाको जुन रिटर्न आउँछ त्यो फेरि जनताले पाउँछ। यो किसिमको मोडल हो। यो अब नेपालमा भर्खरै सुरु हुन लागिरहेको मोडल हो र यसमा गण्डकी प्रदेश चाहिँ चाँडोभन्दा चाँडो अगाडि जान सक्छ भन्ने मेरो एउटा अनुमान छ। अब हामीसँग पैसा, हामीले के गर्छौँ पैसा भयो भने कि सुन किन्छौँ, कि जग्गा किन्छौँ, कि फिक्स डिपोजिटमा राख्छौँ, कि सेयर किन्छौँ, कि स्टक्स किन्छौँ। यो बाहेक के छ? कि जग्गा किन्छौँ। यो बाहेक केही छ हामीसँग अप्सन नेपालमा? छैन। अब के हुनसक्छ भन्दा बन्ड हुनसक्छ। बन्ड भनेको के हो? सरकारले आफ्नो जनतासँग आन्तरिक ऋण उठाउने हो विकासको लागि। बुढी गण्डकीको लागि $1.5 बिलियन चाहियो। विदेशी गुहार्नुभन्दा गण्डकी प्रदेशभित्रबाट त्यो $1.5 बिलियन कसरी उठाउन सकिन्छ त भन्दा बन्ड जस्तो इन्स्ट्रुमेन्टले एकदमै चाँडो काम गर्न सक्छ। अब यो अलिक गाह्रो पनि छ। अब यसपछिको बन्ड मार्केटले कस्तो मोडल ल्याउँछ त भन्दा यो मोडल ल्याउँछ बन्ड मार्केटले। ब्याक ब्याक सरकार जमानत बसेपछि 50,000 रुपियाँ लगानी गरेपछि रिटर्न आउने चान्स हाई हुन्छ, जनता पनि अलिकति ढुक्क हुन्छ। तर यसमा अलिकति सरकार पनि सुध्रिनुपर्ने चाहिँ नि आवश्यकता हुन्छ सुरुमा। सेकेन्डमा के हुन्छ भन्दा ठुलोभन्दा ठुलो प्रोजेक्ट गर्न हामी नेपाली आफै त्यसको पैसा रेज गर्नलाई सक्षम हुन्छौँ। तेस्रो कुरा के भन्दा विदेशीलाई एकैचोटि प्रोजेक्ट झ्याप्प बेच्नुभन्दा विदेशमा पनि हामीले यो बन्ड बेच्न सक्यो भने विदेशबाट पनि पैसा उठाउन सक्ने मेकानिजम बन्छ। सबैभन्दा राम्रो त अब हाम्रो रेमिटेन्स 8 अर्बको वार्षिक रेमिटेन्स आउँछ, त्यसलाई कसरी अब कन्स्ट्रक्सन इन्डस्ट्री हाइड्रोमा लगाउने भन्ने ठुलो चुनौती छ। यो फाइनेन्सियल इन्स्ट्रुमेन्ट बिल्ड नगरिकन हामीले त्यो गर्न सक्दैनौँ। अब डाइभर्सिफिकेसन हुन्छ, ठुल्ठुलो प्रोजेक्ट विदेशीहरूलाई मात्र दिने होइन कि नेपालीले पनि गर्न सक्ने, त्यसको फाइनेन्सियल म्यानेजमेन्ट गर्न सक्ने सामर्थ्यता डेभलप हुन्छ हामीमा। अनि चाहिँ यो जनताकै पैसा विकासमा लगानी भएपछि जनताले नै सिधा समृद्धि पाउने भएको कारणले गर्दा यसले चाँडो समृद्धि लिएर आउँछ भन्ने कुरा हो। अब रिस्क छ है, नेपाली मार्केटमा यो लन्च हुन लागिरहेको छ, यसको कुराहरू भइरहेछ। रिस्क के छ भन्दा government bureaucratic red tape, construction इन्डस्ट्रीले जे भोगिरहेछ सायद यसले पनि त्यही भोग्न सक्ने अनुमान हामी लगाउन सक्छौँ।
ऊर्जा, पूर्वाधार र पुँजीको विषयमा समिटमा छलफल समेत चलाइएको थियो। छलफलको सहजीकरण बद्रीनाथ बरालले गर्नुभएको थियो भने वक्ताहरूमा विष्णुराज कोइराला, कुशल गुरुङ, श्रियाराज भण्डारी र महेश थापा लगायत हुनुहुन्थ्यो।
यो सबै कुरा चाहिँ जुन हाम्रो प्रदेश सरकारले पोलिसी, यो पोलिसी सबभन्दा ठुलो कुरा हो। र अहिले यहाँ चाहिँ लागतको ब्याज दरको पनि कुरा भयो होइन। हाम्रो देशमा अब हामीलाई धेरैभन्दा धेरै पूर्वाधारहरू बनाउनु पर्ने छ।
तपाईहरूको उल्लेखनीय र महत्त्वपूर्ण भूमिका भयो भने मात्रै ती पूर्वाधारहरू जनताले र सरकारले ती रियलाइज गर्न सक्छन्। तपाईहरू लामो समयसम्म पूर्वाधार क्षेत्रमा सहभागी भइरहेको तपाईहरूको अनुभवको आधारमा, हामीले अहिले गरेका छलफलको आधारमा पनि तपाईँ प्रदेश 4 मा एउटा कन्स्ट्रक्सन निर्माण व्यवसायको हिसाबबाट, निजी क्षेत्रको हिसाबबाट सम्भावना के देख्नुहुन्छ? यी परियोजनाहरू बन्ने क्रममा आउँदै गर्दाखेरि तपाईँ निजी क्षेत्रको हिसाबबाट त्यसमा सम्भावना के देख्नुहुन्छ, चुनौती के देख्नुहुन्छ? र अब अलि ठुला खालका पूर्वाधार निर्माण सुरु गर्नुपर्ने भयो प्रदेश सरकारले भने हामी त्यो हिसाबबाट प्राविधिक, हामीसँग हाम्रो लगानी, इक्विपमेन्ट, हाम्रा चाहिँ निर्माण सामग्रीहरूको हिसाबबाट हाम्रो निजी क्षेत्र तयार छ त?
विकास विध्वंसकारी नभई परिवर्तनकारी बनाउनुपर्छ र त्यो अत्याधुनिक प्रविधि भित्र्याएर गरिनुपर्छ भन्ने विषयलाई जोड दिइएको गण्डकी कन्स्ट्रक्सन समिटमा निर्माण क्षेत्र झल्किने विभिन्न किसिमका फेसन सो, नृत्य गीत तथा हास्यव्यङ्ग्य समेत प्रस्तुति गरिएको थियो। सन् 2016 देखि निर्माण क्षेत्रको प्रवर्धनमा विभिन्न कार्यक्रम आयोजना गर्दै आएको गरुड इन्टरटेनमेन्टले आगामी वर्ष समेत समिटलाई निरन्तरता दिँदै कन्स्ट्रक्सन एक्सपोको रूपमा आयोजना गर्ने भएको छ।